नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। म चन्द्र खनाल। आदरणीय श्रोता तथा दर्शक, तपाईँले हेरिराख्नु भएको छ भने र लम्की एफएम 92.1 मेगासँगै पल पल अनलाइन टिभी, त्यसै गरी विभिन्न मिडियाबाट, विभिन्न च्यानलबाट हेरिराख्नु भएको छ अनि सुनिराख्नु भएको छ। म विशेष गरी समसामयिक विषयवस्तुमाथि कुराकानी, चर्चा, परिचर्चा, छलफल, बहस गर्ने गरेको छु र विभिन्न विषयवस्तुमाथि उठान गर्ने गरेको छु। आज विशेष गरी तपाईँहरूलाई अलिकति फरक क्षेत्रको विषयमा म उठान गर्न गइरहेको छु, फरक कुराकानी तपाईँहरूमाझ राख्नेछु। त्यसैले तपाईँहरूले हेरिसकेपछि सबैजनाले सेयर गरिदिनु होला। तपाईँहरूले सेयर गर्नुभयो भने सबै समक्ष पुर्याउन साथ र सहयोग गरिदिनु होला। विशेष गरी आज हामी प्राकृतिक चिकित्सा क्षेत्रका विषयमा, प्राकृतिक चिकित्सा शास्त्रका विषयमा कुराकानी गर्नको लागि हामीसँग अतिथि महानुभाव हुनुहुन्छ। यसै विषयमा कुराकानी गर्नको लागि हामीसँग प्राकृतिक चिकित्सा क्षेत्रका विशेषज्ञ डाक्टर आनन्द प्रेमी योगी हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई हार्दिक स्वागत छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
जस्तो पछिल्लो समयमा कोरोना भाइरस कोभिड-19 बढिरहेको छ हैन, देशमा दिन प्रतिदिन कोरोना 19 बढिरहेको छ भनेर समाचारहरू पनि आइरहेका छन्। तपाईँ योग क्षेत्रमा लागिराख्नु भएको छ, खासमा यो कोरोना भाइरसलाई कसरी हेर्नुहुन्छ, तपाईँले कसरी लिइराख्नु भएको छ योगाको तर्फबाट, योगीको तर्फबाट?
अब कोरोना भाइरस एक भाइरस नै हो र समग्र विश्वभरि, समग्र ब्रह्माण्डमा खरबौँ खरबौँ खालका भाइरसहरू छन्, जुन भाइरसबाट हाम्रो शरीर पनि बनेको छ र खरबौँ खरबौँ भाइरसहरूले हाम्रो शरीरलाई चाहिँ फाइदा पनि गरिरहेको अवस्था छ। र त्यसले गर्दाखेरि कोरोना भाइरस एक खालको चाहिँ कमजोर भाइरस हो, भाइरस चाहिँ हो, साइन्सले पनि प्रमाणित गरिसकेको छ। तर कोरोना भाइरसकै कारणले चाहिँ मान्छेको मृत्यु हुने र जसरी कोरोना भाइरसको हाउगुजी देखाएर पुरै विश्व सन्तासमा छ, यो एक खालको चाहिँ मेडिकल माफियाहरूको प्रोपोकान्डा हो जस्तो मलाई लाग्छ।
जस्तो तपाईँलाई विश्वास लाग्दैन यो कोरोना होइन भन्न सक्नुहुन्छ?
कोरोना चाहिँ हो, कोरोना भाइरस चाहिँ हो होइन, तर कोरोना भाइरसलाई जुन ढङ्गले प्रचारबाजी गरिएको छ, कोरोना भाइरस लाग्ने बित्तिकै मान्छे मरि नै हाल्छ अथवा कोरोना भाइरस भनेको यस्तो हाउगुजी हो जसको कारणले चाहिँ भनेको समग्र मान्छे नै मानव जीवन नै समाप्त हुन्छ भनेर जुन ढङ्गले यो हालिएको छ, अनि यो चाहिँ सरासर झुट नै हो जस्तो मलाई लाग्छ।
जो विश्वमा नै यत्रो भयो होइन, थुप्रै मानिसहरू, लगभग करोडौँ मानिसहरूमा कोरोना सङ्क्रमित देखिएको छ, लाखौँ मानिसहरू मरिरहेका छन्। पछिल्लो समयमा अहिले त झन् भेरिएन्ट एक किसिमको नयाँ किसिमको भाइरस पनि आयो भन्ने कुरा छ। यो के भन्नुहुन्छ, यसमा के भन्नुहुन्छ?
होइन, अब कोरोना भाइरसको एउटा कुरा चाहिँ हामी के कन्फर्म हुनु पर्यो भने, जस्तो कोरोना भाइरसको औषधि पनि छैन भनेर भनिएको छ विश्व स्वास्थ्य सङ्गठनले, यसको औषधि नै तयार भएको छैन भनिएको छ। अनि जो उसले अहिले पछिल्लो समय चाहिँ तपाईँको जुन खालको चाहिने भनेको सिरिन्जहरू निकालेको छ, जुन खालको चाहिने भ्याक्सिन खोपहरू निकालेको छ, अब त्यो खोपका विषयमा पनि उनीहरूले भनेको यसको कुनै ग्यारेन्टी छैन, यसले चाहिने कुनै साइड इफेक्ट गर्यो भने पनि हामी जिम्मेवारी छैन भन्ने ढङ्गको जुन खालको चाहिने भनेको यी अभिव्यक्तिहरू आइरहेका छन्, त्यसले गर्दाखेरि यो खास गरिकन भनेको कोरोना भाइरस, खास कोरोना भाइरस के हो भन्ने कुरामा अझै पनि पब्लिकलाई राम्रोसँग नबुझाइएको अवस्थामा मान्छेहरूलाई एउटा सन्तास देखाएर अनि विभिन्न खालका मेडिकल माफियाहरूले मास्कदेखि लिएर औषधिदेखि लिएर अझै अहिले त पछिल्लो समयमा मान्छेका चाहिँ विभिन्न इम्पोर्टेन्ट अङ्गहरू चाहिने भनेको देह अङ्गहरू निकालेर चाहिने भनेको व्यापार गर्ने खालको चाहिने जुन खालको एउटा आपराधिक क्रियाहरू आइरहेका छन्, त यसमा चाहिने एकदमै विश्वास र अपत्यारिलो रूपमा चाहिँ विश्वास नलाग्ने कुराहरू देखिन्छ यसमा।
जस्तो अब सरकारले लकडाउन पनि गर्ने भनेको छ, महामारी बढ्दैछ, लकडाउन गर्ने कुराहरू पनि आइरहेको छ, के भन्नुहुन्छ? लकडाउन अब गर्नुपर्छ कि गर्नु पर्दैन तपाईँको विचारमा?
होइन, पहिलो कुरा त लकडाउन त यसको समस्याको समाधान हुँदै होइन, होइन? लकडाउन भनेको के हो, केलाई लकडाउन गर्ने, होइन? जस्तो म यहाँलाई एउटा सानो उदाहरण दिन्छु। जस्तो मास्क चाहिने लगाएपछि कोरोना चाहिँ रुक्छ अरे, हो त। अब म तपाईँलाई एउटा कुरा के भन्छु भने, सरकारले लकडाउनदेखि लिएर मास्क लगाउनेदेखि लिएर जुन खालका कोरोना भाइरस रोक्नको लागि जुन खालका चाहिने तरिकाहरू अपनाएको छ, जस्तो हामीले मास्क लगाउँछौँ के का लागि, बाहिरबाट चाहिँ कोरोनाका भाइरसहरू हावाको माध्यमबाट शरीरमा नपसोस् भनेर गर्छौँ, हो। तर एउटा कुरा, एउटा हलाहल विष चाहिने तपाईँले एउटा चाहिने विष हालेको चाहिने एक जग पानीमा चाहिँ विष घोलेर 50वटा कपडामा चाहिने भनेको त्यसलाई चाहिँ छानेर म चाहिँ खाएपछि मेरो चाहिने शरीरमा विष लाग्दैन भनेर जति तपाईँलाई विश्वास लाग्ला, त्यस्तै खालको चाहिने यो मास्क अथवा लकडाउनबाट चाहिने हाम्रो चाहिने भनेको कोरोनाबाट बच्छु भन्ने त्यस्तै भ्रमपूर्ण कुरा हो यो।
त्यसो भए लकडाउन गर्नु हुँदैन, जे सकिन्छ जस्तो सकिन्छ, कसरी जस्तो बचाउनको लागि, कोरोना भाइरस नलाग्नुको लागि दिने सुझावहरू के हो तपाईँले? जस्तो कि सरकारले त लकडाउन गरेर समस्या समाधान हुन्छ, मास्कको कुरा गर्नुभएको छ, सारा सन्तास फैलिएको अवस्था छ। अब यसबाट बच्नको लागि के गर्नुपर्छ आम नागरिक तथा सर्वसाधारणले र यसको वैकल्पिक व्यवस्था के हुन सक्छ?
अब यस्तो छ, कोरोना भाइरस चाहिँ बलियो भएर, कोरोना भाइरस चाहिँ एकदमै चाहिँ त्यस्तो भएर मान्छे मरेको होइन। हामी चाहिँ नै कमजोर, हामी चाहिँ हाम्रो मानसिक रूपमा पनि कमजोर भएका छौँ र हाम्रो इम्युन सिस्टम जो रोगसँग लड्न सक्ने क्षमता हो त्यो दिनानुदिन नष्ट भइरहेका कारणले मान्छेहरूको मृत्यु भएको हो। त्यो हिजो पनि मर्थे, कोरोना आउनुभन्दा अगाडि मान्छे मरेको थिएन, त्यति बेलाका मान्छे मरेको मान्छेको डाटा हुँदैन थियो। त अहिले आएर कोरोनापछि मान्छेहरू चाहिँ मरेको, अब एकजना मान्छे मऱ्यो भने पुरै विश्वको मिडियाले देखाउने कुराहरू आयो। त्यसले गर्दाखेरि अब हाम्रो इम्युन सिस्टम चाहिँ बढाउनु पर्यो। इम्युन सिस्टम बढाउनुको लागि तपाईँको खानपिनमा चाहिँ ध्यान दिनु पर्यो। र अर्को कुरा चाहिँ भनेको अब दूरी जो जुन खालको हात मिलाउनु हुँदैन यो भनेको चाहिँ यो ठिक छ, यो चाहिँ पहिले पनि हामी चाहिँ यो दूरीमा रहन्थ्यौँ नै। त्यसले गर्दाखेरि मुख्य कुरा चाहिँ हामीहरूले खानपिनमा चाहिँ विशेष गरिकन ध्यान दिनु पर्यो र हाम्रा प्राकृतिक जडीबुटीहरू विशेष गरिकन यो कोरोना जस्ता जति पनि ज्वरोको चाहिने जो समस्याबाट मान्छेहरू ग्रसित हुन्छन् तिनीहरूको लागि गुर्जो एकदमै रामबाण औषधि मानिएको छ। र नियमित रूपमा गाउँघरमा पाइने गुर्जो एक अङ्गुल जति काटेर डेली चाहिँ भनेको चियाको रूपमा चाहिँ गुर्जोको चिया खानुपर्छ, एउटा चाहिने त्यो हो। र अर्को कुरा चाहिँ प्राणायाम, लामो र गहिरो सास लिने क्रिया डेली गर्यो भने तपाईँको इम्युन सिस्टम पनि बलियो हुन्छ र यसबाट रोक्न सकिन्छ।
जस्तो डाक्टर योगीजी होइन, तपाईँ एउटा प्राकृतिक चिकित्सा क्षेत्रमा विशेषज्ञता हासिल गर्नुभएको छ, अनि कतिको गर्नुहुन्छ, योग गर्नुहुन्छ कि नै? आजकल योग गर्नुहुन्छ कि नै? तपाईँको यो कोरोनाको समयमा योग पनि गर्नु हुँदैन भनेर योग सेन्टरहरू पनि बन्द भएका छन्। के हो खासमा योग सेन्टरहरू बन्द हुनुपर्छ र?
एकदमै त्यो त चलाउनु पर्ने हो, यो त सब प्रोपाकान्डा हो। तपाईँको चाहिँ योग सेन्टरहरू चलाउनु हुँदैन भनिएको छ, त्यसपछि हिन्डुल गर्नु हुँदैन भनिएको छ। अब यसमा मुख्य कुरा के छ भन्दाखेरि तपाईँको चाहिँ जति तपाईँले श्वास प्रश्वासको क्रिया गहिरो र लामो गर्नुभयो त्यत्तिकै तपाईँको शरीरभित्रका अङ्गहरू एक्टिभ हुने हो र शरीरमा इम्युन सिस्टम बलियो भएर जाने हो। त्यसले गर्दाखेरि नियमित रूपमा चाहिँ नि योग गर्नुपर्छ। योगमा पनि प्राणायाम जो श्वास प्रश्वासको क्रिया हो त्यो चाहिने क्रिया नियमित गर्नुपर्छ र योग सेन्टरहरू बन्द हुनु नै हुँदैन। योग सेन्टर त देशैभरि बरु सबै मान्छेहरूलाई योग गर्नको लागि चाहिँ प्रेरित गर्नुपर्छ।
कोरोना भगाउनको लागि तपाईँहरूको विशेष गरी जस्तो योग क्षेत्रबाट अथवा प्राकृतिक चिकित्सा क्षेत्रमा के छ त्यस्तो औषधिहरू केही छ कोरोनालाई भगाउनको लागि, कोरोनालाई हटाउनको लागि केही छ त्यस्तो किसिमको औषधिहरू तपाईँले केही पत्ता लगाउनु भएको छ तपाईँहरूले जस्तो कि?
अब अहिले हामीले चाहिने पहिलो कुरा भनेको यो प्राणायाममा पनि अब धेरै लामो समयसम्म प्राणायाम गर्न नसक्ने मान्छेहरूका लागि हामीले 11 मिनटको एउटा डाइनामिक क्रिया भनेर निकालेका छौँ। त्यो डाइनामिक क्रिया गर्दाखेरि तपाईँलाई अटोमेटिक रूपमा जुन मानसिक रूपमा चाहिँ कोरोनाको भय र त्रास चाहिँ हालेको छ अनि त्यो त्रासबाट तपाईँलाई एकदमै मुक्त गराउने तपाईँसँग त्यो चाहिँ इनर्जी प्राप्त हुन्छ। एउटा चाहिँ त्यो 11 मिनटको एउटा क्रिया त्यो गराउने भएको छ। अर्को कुरा अब यो बेसार, किन बेसारलाई अहिले पनि तपाईँको अमेरिका जस्ता थुप्रै चाहिने विकासशील देशहरूले पनि एउटा प्याटेन्ट औषधिको रूपमा चाहिँ निकालिसकेका छन् हिजोका दिनहरूमा पनि। त्यसैले बेसार चाहिने भनेको राति सुत्नुभन्दा पहिला अनिवार्य रूपमा एक गिलास दुधमा चाहिने बेसार खाने, बेसार थोरै बेसार राखेर डेली बेसार खाने र त्यसपछि गएर गुर्जोको काँडा बनाएर डेली चाहिने भनेको खानुभयो भने यति दुईवटा चिज गर्नुभयो भने यसको लागि चाहिँ भनेको 100% यसबाट चाहिँ मुक्त हुन सकिन्छ भन्ने हामीलाई लाग्छ।
जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभएको थियो होइन, बेसारको पानी खाएर कोरोनालाई भगाउन सकिन्छ भन्ने कुरा गर्नुभएको थियो, यो सत्य हो त? प्रधानमन्त्री केपी ओलीले भनेको कुराहरूमा कतिको विश्वस्तता देख्नु भएको छ यहाँले?
यो त हाम्रो हजारौँ वर्ष पूर्व ऋषिमुनिहरूले हजारौँ तपस्या गरेर हजारौँ अनुसन्धान गरेर निकालिएका चिजहरू हुन्। अब प्रधानमन्त्रीज्यूले यसलाई चाहिँ भनिदिँदाखेरि अझै देशव्यापी रूपमा त्यो सन्देश पुग्यो, राम्रो कुराहरू हो। त्यसैले बेसारमा एन्टिबायोटिक
मजाक उडाए प्रधानमन्त्रीको कुराहरूमा त, ल प्रधानमन्त्रीले त बेसारबाट हाच्छिउँ गर्दाखेरि भाग्छ कोरोना भन्ने कुरा मजाकमा उडाए।
यो प्रधानमन्त्रीज्यूले भन्नुभएको एकदमै चाहिँ राइट कुरा हो। उहाँले चाहिँ तथ्यमा आधारित भएर यी कुराहरू बोलेको। अब राजनीतिक रूपमा अब आफ्नो विचार नमिल्ने मान्छेहरूको कुरालाई बङ्ग्याउने एक खालको चाहिँ त्यो धारणा छ, त्यसले गर्दाखेरि त्यो कुरा आएको। त्यसैले उहाँले दिनुभएको सन्देश बिल्कुल एकदम ठिक हो। तर इन्जेक्सन र औषधिले कोरोनाकोलाई छुँदै छुँदैन र यसले बरु हाम्रो इम्युन सिस्टमलाई कमजोर गर्ने हो। औषधि र इन्जेक्सन लगाउनुभन्दा हामीले चाहिने बेसार पानी र गुर्जोको चाहिने पानी खाने र नियमित योग गर्ने हो भने यो कोरोनाबाट चाहिँ डराउनु पर्ने कुनै कारण म देख्दिनँ।
भ्याक्सिनहरू आएको छ पछिल्लो समयमा, कोरोना डोजहरू होइन, पहिलो चरणको डोजहरू पनि लगाए, दोस्रो चरणको डोजहरू पनि लगाउने क्रम जारी छ होइन। अब यो लगाउनुपर्छ, यो लगायो भने कोरोना लाग्दैन भन्ने कुरा छ, के हो खासमा?
अब यो हेर्नुहोस्, अब जस्तो अहिले भारतमा चाहिँ भनेको सबभन्दा बढी चाहिँ भनेको यो भ्याक्सिन चाहिँ उत्पादन गर्ने देश भारत नै हो। भारतको अहिले आँकडा हेर्ने हो भने दैनिक 2-3 लाख मान्छेहरू त्यहाँ पनि अहिले पनि कोरोनाबाट सङ्क्रमित देखिएका छन् होइन। त्यसैले मलाई लाग्छ भ्याक्सिनबाट कोरोना चाहिँ ठिक हुने नै होइन। भ्याक्सिनले हाम्रो इम्युन सिस्टम बढाउने पनि होइन, बरु भ्याक्सिन लगाएका कारणले हाम्रो जस्तो नेचुरल शरीरलाई, प्राकृतिक तरिकाको शरीरलाई बरु चाहिने भनेको एक खालको साइड इफेक्ट गरेर अप्ठ्यारो हुने स्थिति चाहिँ देखिन सक्छ। त्यसले गर्दाखेरि अब भ्याक्सिनले मात्रै यसको चाहिँ सुरक्षा गर्छ भन्ने कुरामा हामी चाहिँ प्राकृतिक चिकित्सामा लाग्ने मान्छेहरूलाई विश्वास छैन।
खानपिनहरू कस्तो गर्नुपर्छ? जस्तो यो अवस्थामा खानपिनहरूलाई पनि अलिकति ध्यान दिएको हुँदैन, जस्तो सुको त्यस्तै पनि खाइरहेका छन्। जस्तो कि जति धेरै खान्छ त्यति रोगबाट मुक्त हुन सकिन्छ भन्ने पनि एक किसिमको आम मानिसमा मानसिकता छ। के भन्नुहुन्छ यसमा, खानपिनलाई कसरी कस्तो किसिमको खानाहरू खाँदाखेरि शरीरको लागि उपयुक्त हुन्छ?
अब शरीरको लागि खानाका विषयमा 7000 भन्दा बढी फर्मुला छन्। अब त्यो सबै कुरा बताउन नसकिने भावनाले अहिले हामीले छोटकरी रूपमा आम मान्छेहरूलाई खानेकुराहरूको एउटा सानो सेड्युल चाहिँ बनाइदिएका छौँ। तपाईँले बिहान 10 बजेसम्म कुनै पनि पाकेको चिजहरू नखाने, काँचो चिजहरू, तरकारी भयो, फलहरू भयो, जे पाइन्छ काँचो चिजहरू सलादको रूपमा आधा किलो जति कम्तीमा पनि प्रत्येक व्यक्तिले खाने र त्यसपछि दिनको चाहिने खाना खाने। अनि बेलुकाको खाना खानुभन्दा पहिला पनि कम्तीमा सलादको रूपमा काँचो चिजहरू तपाईँले चाहिँ 300 देखि 400 ग्राम त्यति खाने डेली खानुभयो भने त्यसले तपाईँहरूको इम्युन सिस्टमलाई पनि असाध्यै चाहिने बलियो बनाउने र त्यसपछि गएर तपाईँहरूको शरीर रोगसँग लड्न सक्ने क्षमता बढ्यो भने अनि शरीरका अरू अर्गन्सहरू पनि एकदम मजबुत हुने भएको हुनाले अब यो चाहिने खानपिन चाहिँ अपनाउन जरुरी छ। र यसमा चाहिँ खास गरिकन फास्ट फुडहरू चाहिँ एकदमै खानु हुँदैन भनेका छौँ हामीले। जस्तो चाउमिन भयो, अब यी विभिन्न खालका चाहिने जति पनि फास्ट फुडहरू छन् यसले हाम्रो शरीरको इम्युन सिस्टमलाई कमजोर गराउने भएको हुनाले यी चिज नखाने र खानेकुराहरूमा काँचो चिजलाई अलिक बढावा दिनुपर्छ भनेर हामीले राखेका छौँ।
अब तपाईँसँग कुराकानी गरिरहेका छौँ होइन, अलिकति प्रसङ्ग बदलाउँ। अनि तपाईँहरू अब जस्तो कि योग भन्ने बित्तिकै धर्मकर्मलाई पनि जोडिएको हुन्छ। के हो खासमा धर्म, के हो धर्म? जस्तो कि हाम्रो नेपालको सनातन धर्म होइन, सनातन धर्म भनेको हिन्दू धर्म नै हो। अनि हिन्दू धर्म बाहेक अन्य धर्महरूले पनि पछिल्लो समयमा दिन प्रतिदिन नेपालमा बढिरहेका छन् धर्म मान्नेहरू। के हो खासमा धर्म? धर्मलाई कसरी हेर्नुहुन्छ यहाँले?
अब हेर्नुहोस्, अब अहिले के छ भन्दाखेरि धर्म भनेको वास्तविक रूपमा चाहिँ एउटा वैज्ञानिक सत्यमा आधारित धर्म हो होइन। अब अहिले विभिन्न तरिकाले आफ्नो ढङ्गले मान्छेले धर्मको व्याख्या गर्न थालेका छन् र हाम्रा ऋषिमुनिहरूले धर्मको चाहिने भनेको एउटा व्याख्या कसरी गर्नुभएको छ भने धर्म सार्वभौमिक, सार्वजनिक, वैज्ञानिक सत्यमा आधारित। सार्वभौमिक भनेको संसारका सबै भूभागमा बस्ने मान्छेलाई एउटै नियम लागू हुने होइन। सार्वजनिक भनेको सबैका लागि चाहिने लागू हुने भयो होइन। अनि वैज्ञानिक सत्यमा आधारित विज्ञानले प्रुभड गर्ने खालको चाहिने धर्मलाई वास्तविक रूपमा धर्म मानिएको छ। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, हामीले महिनावारी भएको अवस्थालाई मासिक धर्म भनेर भन्ने एउटा शब्द दिएको छ हाम्रो वैदिक सनातन धर्मले हो। अब मासिक धर्म भनेको महिनावारीको अवस्थालाई भन्ने गर्छौँ। त्यो किन भनेको त भन्दाखेरि मासिक धर्म भनेको संसारका जति पनि, चाहे त्यो हिन्दूको चाहिने महिला होस्, चाहे मुस्लिमको महिला होस्, चाहे क्रिस्चियनको होस्, जुनसुकै महिलाको पनि महिनाको 28 दिनको डिफ्रेन्समा चाहिँ महिनावारी हुने भएको हुनाले त्यो एउटै खालको हुने भएको हुनाले त्यसलाई धर्मको रूपमा जोडियो हो। मासिक धर्म भने जस्तै धर्म भनेको कुनै छुट्टै खालको चाहिने हिन्दूको धर्म एउटा अर्काको धर्म एउटा हुने होइन, वैज्ञानिक सत्यमा आधारित र तपाईँ हामीलाई जो प्राकृतिक जीवन जसरी हामीले जिरहेका छौँ, जसरी बाँचिरहेका छौँ, त्यो आधारमा जो जीवन जिउने कला हामीले सिकेका छौँ त्यसलाई नै वास्तविक धर्म भन्ने गरिएको छ।
जस्तो धर्महरूमा विभेद छ, हिन्दू धर्ममा त अत्यधिक विभेद छ भन्छन्, पूजापाठ गर्न पाइँदैन, अनि त्यसैले हामीले अन्य धर्महरू अँगाल्नु पर्यो भन्ने कुरा पनि आएको छ। खासमा के हो, पूजापाठ गर्न मिल्दैन र?
अब यस्तो छ हेर्नुहोस्, यो मान्छेले आफ्नो चाहिँ अनुकूलताका आधारमा प्रत्येक कुरालाई व्याख्या गरेर त्यसलाई प्रयोग गर्ने गरे। जस्तो लोकतन्त्र भन्ने बित्तिकै लोकतन्त्रमा मान्छेलाई मार्ने लुट्ने अनि संसारमा त्यस्तो चाहिँ हुँदैन नि त, नहुनुपर्ने हो नि त। तर लोकतन्त्रको आफूलाई हिमायती बन्ने अमेरिकाको चाहिँ दादागिरी देख्नुहोस् होइन, त लोकतन्त्रले त्यसो गर भने त होइन नि त। अब त्यो प्रत्येक कुन मान्छेले कहाँनिर चाहिँ कुन समुदायले के गर्यो, अब त्यसको आधारलाई धर्मसँग जोडेर जुन खालको अपव्याख्या गर्ने गरिएको छ त्यो गलत हो। हिन्दू धर्म जस्तो विज्ञानमा आधारित धर्म संसारमा अरू कुनै छैन र सृष्टिको सबभन्दा पुरानो चाहिने भनेको ग्रन्थ नै ऋग्वेद हो, जो 4000 वर्ष पुरानो यसको इतिहास छ। र यो विश्व युनेस्को भन्ने जो विश्वको एउटा संस्था छ त्यसले पनि प्रमाणित गरेको छ। त्यसैले हामी हिन्दू धर्मावलम्बीहरू ऋग्वेदको आधारमा चल्ने भएको हुनाले ऋग्वेदमा जात पात छुवाछुत कुनै खालको चिज पनि त्यहाँ छैन। त्यो विशुद्ध विज्ञानका आधारमा चाहिँ आधारित भएको हुनाले हिन्दू धर्मभित्र यो कुनै जाति पातिको चाहिँ कुनै खालको त्यो छैन। कालान्तरमा आएर विभिन्न शासकहरूले आफ्नो राज्य गर्नको लागि, शासन गर्नको लागि, समुदायलाई फुटाउनको लागि एक खालको यो चिज हालिदिएको हुनाले त्यसको कलङ्कको रूपमा अहिलेसम्म रहिआएको छ। यसलाई हामीले हटाउनुपर्छ।
किन हुन्छ होला विभेद, किन हुन्छ होला? सबैले पूजापाठ गर्न सबै मानिस एउटै हुन् भन्ने कुरा पनि छ, किन हुन्छ होला विभेद? तपाईँको विचारमा के लाग्छ विभेद हुनुको कारण? जस्तो कि अब कुनै ठाउँमा दलितले मन्दिरै जान पाएन भन्ने पनि खबरहरू आइराखेका हुन्छन् होइन? अब कुनै ठाउँमा जस्तो कि हामीले धर्मकर्म मान्न पाएनौँ अनि हामीले यस्तो अवस्था हुनु पर्यो भन्ने कुरा छ, के हो खास, के भन्नुहुन्छ यसमा?
होइन, अब के छ भन्दाखेरि तपाईँको चाहिँ नि अब दलित भन्ने पहिलो कुरा त यो दलित भन्ने शब्दै बडा अपमानजनक छ। अब यो चाहिँ राजनीति गर्नेहरूले, राज्यमा शासन गर्नेहरूले, आफ्नो राजनीतिको दुनो सेकाउनेहरूले एक खालका यी शब्दहरू क्रिएट गरेका छन्, दलित, जनजाति, त्यस्तो केही चिजै नै छैन होइन। उनीहरू विश्वकर्मा हुन्। हामी असोज 1 गते चाहिँ विश्वकर्मा पूजा गर्छौँ होइन, जसले संसार बनायो होइन, जसले हामीले अहिले दलित भनिरहेका छौँ, उनीहरू विश्वकर्माको पूजा हामी गर्छौँ। त्यसले गर्दाखेरि अब यो विभिन्न समयमा शासकहरूले यसलाई चाहिँ नि विभिन्न तरिकाले चाहिँ भनेको कसैलाई चाहिँ नि जात जातिको छुवाछुतका आधारमा, जात जातिका आधारमा उनीहरूलाई चाहिँ विभाजन गराएर समाजलाई चाहिँ भनेको छिन्न भिन्न गराएर आफ्नो चाहिने भनेको एउटा चाहिने स्वार्थ सिद्धि गर्नको लागि यी बनाएका चिजहरू भएको हुनाले अब यसको चाहिँ असर अहिले पनि परेको छ। अब यहाँ मात्रै होइन, तपाईँ अमेरिकामा हेर्नुहोस्, अमेरिकामा अहिले पनि अश्वेत जाति भनेर काला जातिहरूमाथि अहिले पनि त्यस्तो चाहिने त्यहाँ कुकर्महरू चाहिने भनेको चलिरहेको हामी पाउँछौँ अमेरिका जस्तो देशहरूमा पनि। त्यसले गर्दाखेरि यी कलङ्कहरू हुन्। त यसलाई चाहिँ हामीले चाहिँ भनेको तपाईँ हामी जस्तो सचेत नागरिकहरूले यसलाई चाहिँ भनेको हटाउनुपर्छ र वास्तवमा न कोही दलित छ, न कोही तल्लो जातिको छ, न माथिल्लो जातिको छ, मान्छे सबै मान्छे नै मानव जाति हो। त्यसोभन्दा अरू अरू चाहिँ जाति म चाहिँ देख्दिनँ।
जस पछिल्लो समयमा धर्म परिवर्तन गर्ने क्रम बढ्दो छ, के भन्नुहुन्छ यसमा? किन परिवर्तन गरिरहेका छन् होला?
पैसाका लागि हो, अरू केही पनि होइन, पैसाका लागि उनीहरूलाई खरिदिएको छ। अब धर्म चाहिने परिवर्तन के परिवर्तन गर्ने? जस्तो मैले भने नि मासिक धर्म परिवर्तन हुन्छ त? मेरो चाहिने हिन्दूको श्रीमती मेन्सै नहुने, महिनावारी नहुने हुन्छ त? हुँदैन। त्यसैले धर्म जसमा परिवर्तन गर्ने केही ठाउँै छैन हो। अब हामीले चाहिँ के भन्दाखेरि सनातनदेखि, सनातन भनेको जो नाश नहुने चिज चलिआएको छ त्यो सनातनका आधारमा हामी चलिरहेका छौँ र त्यसलाई चाहिँ चेन्ज गरेर अब तपाईँ के बन्नुहुन्छ त्यहाँ? त्यसैले यो चाहिँ समाजलाई चाहिँ भनेको भण्याउने, समाजलाई चाहिँ फुटाएर एउटा चाहिँ राज गर्ने र हाम्रो चाहिँ हिन्दू धर्म संस्कृतिलाई, यो वैज्ञानिक हिन्दू धर्म संस्कृतिलाई चाहिँ समाप्त गरेर यसमा चाहिँ पश्चिमाहरूको एउटा ठुलो डिजाइनको रूपमा यसलाई चाहिँ ल्याइएको छ। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै सरासर पैसा र आफ्नो स्वार्थ सिद्धिका लागि यो चाहिँ परिवर्तन गराइएको हो। यसमा चाहिँ कुनै खालको चाहिँ भनेको सत्यता छैन।
थोरै प्रसङ्ग जोड्नु, जस्तो मिन्सको कुरा गर्नुभयो होइन, हिन्दू धर्ममा मिन्स भयो भने घरमा बस्न पाइँदैन भन्ने एउटा परम्परा छ। अन्य धर्महरूमा आबद्ध हुने बित्तिकै मिन्स नमान्ने, अनि हिन्दू धर्ममा भइसकेपछि मिन्स मान्ने, अनि त्यसपछि बाहिर बस्नुपर्ने भन्ने जस्तो कुराहरू छ, अलिकति कुरीति पनि छ, के भन्नुहुन्छ यसमा?
अब मैले यहाँलाई अघि भने धर्म भनेको वैज्ञानिक सत्यमा आधारित चिज नै हो होइन। ल अहिलेको चाहिँ पुस्ताले धर्मलाई मान्दैन अरे, हिन्दूलाई नमान्नुहोस् त, विज्ञानलाई त मान्छ नि, तपाईँहरू सबै मान्नुहुन्छ। त्यसैले अब महिनावारीको अवस्था के हो भने जति पनि हाम्रा दिदीबहिनीहरू, आमाहरू बिरामी भएर हस्पिटलका हस्पिटल गइरहेका छन्, यसको एउटै कारण हो महिनावारीको समयमा उनीहरूले उचित हेरचाह नपाउनु। हाम्रा ऋषिमुनिहरूले अनि महिनावारी भएको 4 दिनसम्म महिलाहरूको योनिबाट एक खालको म्याक्सिमम रूपमा आइरन, जो फलाम तत्त्व भन्छौँ हामी, आइरन तत्त्व भन्छौँ, त्यो म्याक्सिमम रूपमा जाने गर्दछ होइन। अब त्यो आइरन तत्त्व धेरै गयो भने उनीहरूको शरीरमा रक्तको कमी हुने, त्यसपछि गएर विभिन्न खालका चाहिँ एनिमियादेखि लिएर विभिन्न खालका रोगहरू लाग्ने भएको हुनाले कम्तीमा पनि महिनावारी भएको 4 दिनसम्म उनीहरूलाई रेस्ट पाउनुपर्छ, आराम गर्नुपर्छ भनेर अनि 4 दिनसम्म उनीहरूलाई छुट्याउने परम्परा बनाइएको थियो। तर त्यसको मतलब त्यो छुट्टै चाहिने छाउपडी गोठहरू राखेर त्यसरी बनाउने गरिएको होइन। घरमै राखेर उनीहरूलाई दुध खुवाउनुपर्छ, घिउ खुवाउनुपर्छ, राम्रो तरिकाले चाहिँ राख्नुपर्छ र अनि उनीहरू सहवास यौन सम्बन्ध पनि नहोस् 4 दिनसम्म। त्यसले एकदमै उनीहरूको चाहिँ जीवनभरि विभिन्न खालका रोगहरू चाहिँ निम्तिने उब्जाउने भएको हुनाले त्यसलाई 4 दिनसम्म हामीले चाहिँ घरमा एकदम राम्रोसँग उनीहरूलाई राख्ने परम्परा चाहिँ त्यो हिजो ऋषिमुनिहरूले साइन्टिफिक ढङ्गले यसलाई चाहिँ बनाइएको थियो। तर यसलाई अब धर्मसँग जोडेर विभिन्न कुराहरूमा जोडेर जुन खालको चाहिँ यो देखाइएको छ त्यो पनि गलत हो। त्यसले गर्दाखेरि 4 दिनसम्म उनीहरूलाई घरमै अलग चाहिँ राख्नुपर्छ र उनीहरूलाई उचित खालको खानपिन स्याहार सुसार गर्नुपर्छ र त्यो चाहिँ हामीले गऱ्यौँ भने बाँकी 26 दिन उनीहरू स्ट्रङ भएर काम गर्न सक्छन्, एकदम राम्रो हुन सक्छन्। त्यसले गर्दाखेरि अब त्यो चाहिँ 4 दिन चाहिँ हामीले छुट्याउनु चाहिँ पर्छ।
नेपाललाई धर्म सापेक्ष राष्ट्र घोषणा गर्नुपर्छ या निरपेक्ष राष्ट्र घोषणा गर्नुपर्छ, के लाग्छ तपाईँको विचारमा?
धर्मनिरपेक्ष त हुने चिजै होइन तपाईँको साथ। अब यहाँ अहिले के छ भन्दाखेरि यहाँ विभिन्न ढङ्गले नेपालमा जुन खालको यो चाहिँ यो कुतर्क ल्याइयो होइन। अब तपाईँलाई म एउटा उदाहरण दिन्छु। अल्बर्ट आइन्स्टाइन जो जर्मनमा जन्मिएका थिए होइन, जहाँ कार्ल मार्क्स पनि जन्मिनु भएको थियो, त अल्बर्ट आइन्स्टाइन भन्दा चाहिँ पछि अगाडि नै उहाँको डेथ भइसकेको थियो कार्ल मार्क्सको। अल्बर्ट आइन्स्टाइनले धर्म चाहिँ भनेको सापेक्ष निरपेक्ष चिजै होइन, उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि 99% यो संसारमा आँखाले नदेखिने चिजहरू छन् जो देख्नको लागि तेस्रो आँखा चाहिँ खोल्नुपर्छ भनेर सापेक्षतावादको सिद्धान्त जर्मनका वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले निकाल्नु भएको छ। अब उहाँले चाहिँ निकालेको थ्योरीलाई, सापेक्षतावादको थ्योरीलाई नमानिकन हामीले धर्मनिरपेक्षता भनेर जुन खालको चाहिँ लादिएको छ, यो सरासर यो तपाईँको कुतर्क हो र यो चाहिने भनेको हुनु नै हुँदैन भन्ने हाम्रो चाहिने तर्क हो।
जस्तो हामीले धर्मको कुरा पनि गऱ्यौँ, अलिकति राजनीतिमा प्रवेश गर्छौँ होइन, के छ पछिल्लो समयमा नेपालको राजनीतिलाई कसरी हेरिराख्नु भएको छ होइन, यो पछिल्लो सरकारको काम कारबाहीको विषयमा के भन्नुहुन्छ?
हजुर। अब हेर्नुहोस्, अब राजनीति भनेको संसारमा सबैभन्दा उत्तम नीति हो। कुनै पनि देश कुन ठाउँमा जाँदैछ र उसको भविष्य के हुँदैछ भन्ने कुरो त राजनीतिले नै निर्धारण गर्ने कुराहरू हो होइन। तर नेपालको करिब चाहिँ भनेको 2050 सालभन्दा यता आएर अथवा 46 सालभन्दा पछि आएर जुन खालको राजनीतिक घटनाक्रमहरू विकास भएको छ, यसमा नेपालका राजनीति गर्ने मान्छेहरूले राष्ट्रिय स्वार्थ र जनताको चाहिने स्वार्थभन्दा पनि आफ्नो निजी स्वार्थका लागि यो देशको प्रधानमन्त्री बन्न पायो भने देशलाई बन्दगी राखिदिए पनि हुन्छ, देशलाई सुपुर्दी गरिदिए पनि हुन्छ, एकचोटि प्रधानमन्त्रीमा नाम लेखाउन पाए हुन्छ भन्ने ढङ्गका मान्छेहरू त्यसपछि गएर कसरी हुन्छ भने अकुत सम्पत्ति चाहिँ भनेको जम्मा गरेर अनि शासन गर्नुपर्छ भन्ने खालको मानसिकता बोकेका कुण्ठित मान्छेहरूका कारणले यो देशको राजनीति एकदमै गनाएको छ, एकदम फोहोर छ र नेपालको इतिहासमा सबैभन्दा एकदम गम्भीर र सङ्कट अवस्थामा अहिले नेपाल छ। यो चाहिँ राष्ट्रियताका सवालमा होस्, चाहे चाहिने भनेको जनजीविकाका सवालमा होस्, त्यसले गर्दाखेरि नेपालको राजनीति सबैभन्दा तरल अवस्थामा र एकदमै खतरनाक स्थितिमा आइरहेको छ। त्यसले गर्दाखेरि अब यो चाहिने राजनीतिबाट नेपालको चाहिने भनेको यो राज्य सत्ताबाट, यो राजनीतिबाट नेपालको चाहिने भविष्य राम्रो होला भन्ने सङ्केत चाहिँ देखिएको छैन चन्द्रजी।
जस्तो पछिल्लो समयमा सरकार फेरबदलको कुरा पनि उठिराखेको छ होइन, 5 वर्षको लागि जनताले म्यान्डेट दिएर एक किसिमको सरकार बनाउनु भनेर केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्यो र नेकपा पनि बन्यो, नेकपा माओवादी केन्द्र र नेकपा एमाले एकीकरण भएर सरकार पनि बनायो। दुई तिहाईको सरकार बनाउँदाखेरि जनताले धेरै अपेक्षा पनि गरेका थिए होइन। थोरै राजनीति प्रसङ्ग जोड्नु पर्दा होइन, तपाईँले अब एनालाइसिस त गर्न पाउनुहुन्छ होइन, विश्लेषण गर्न पाउने सबैको अधिकार पनि छ, तपाईँले राम्रोसँग बुझ्नु पनि भएको छ, राजनीतिलाई फेरि फेरि घुमाइरहनु भएको छ।
हजुर।
अहिले पछिल्लो समयमा जस्तो नेकपा पनि फुट्यो, नेकपा फुटिसकेपछि सर्वोच्च अदालतले दुईटा दललाई बिउताइदिइसकेपछि अहिले सरकार अल्पमतमा छ अथवा संविधान सभा विघटन गरिसकेपछि फेरि पनि सर्वोच्च अदालतले पुनर्स्थापना गर्यो र दलहरू यसरी भइराखेको छ। अनि प्रधानमन्त्री केपी शर्मा ओलीले के भनिराख्नु भएको छ, मेरै नेतृत्वमा सरकार 5 वर्ष चलाउँछु भन्ने कुरा गरिरहनु भएको छ। अनि यो राजनीतिक खिचातानी गर्नु के देशको लागि उपयुक्त हो र के यिनीहरूले राजनीति देशको लागि गरिरहेछन् या व्यक्तिको लागि गरिरहेछन्, के भन्नुहुन्छ तपाईँको विचारमा?
अब यसलाई चाहिँ अब यो धेरै लामो प्रसङ्ग हुनसक्छ। म छोटकरीमा यहाँलाई के भन्छु भने यो राजा वीरेन्द्रको हत्यापछि यो देश आफ्नो देशबाट चलिरहेकै छैन हो। यो देश चाहिँ भनेको अब दुईटा धार, एउटा चाहिँ दक्षिणतर्फ भारत, अर्को उत्तरतर्फ चीन। अब यहाँका चाहिँ केही कम्युनिस्टहरूले चीनलाई मेरो बाउ सोचेका छन्, अब उसको इसारामा चल्छन्। अनि अर्को थरी एउटा चाहिँ अर्को छ, उनीहरूले भारतलाई मेरो बाउ भन्ने सोचेका छन्। न भारत उनीहरूको बाउ, न चीन उनीहरूको बाउ। त्यसैले चीन र भारतको चाहिँ यो दबावलाई सन्तुलनमा राखेर चाहिँ काम गर्नुपर्ने स्थिति हो। त्यसैले अहिले यो सरकारको फेरबदल यिनको कुरा होइन, होइन, यो भारत र चीनको चाहिने खेल हो, होइन। भारतले सक्यो भने अब चाहिने भनेको आफ्नो खालको यहाँ सरकार चाहिने भनेको बनाउन त सफल हुन्छ र अनि नेपालमा चाहिने जति पनि चाहिने असमान सन्धि सम्झौताहरू गरेर नेपाललाई सिक्किमीकरण गर्ने चाहिने दिशामा भारत लागेको छ, ऊ त्यो खेल खेलिरहेको छ। र त्यो डिजाइनमा चाहिँ भनेको अहिले केपी शर्मा ओलीलाई उनीहरूले एक खालको चाहिने भनेको त्यसमा चाहिँ उनीहरूले खेलाइरहेको छ, होइन। र उतातिर चाहिने भनेको अब चीनले मिलाइदिएको पार्टी हो, अब चीनले मिलाइदिएको पार्टीलाई भारतले चाहिँ फुटाउन सफल भयो, ऊ चाहिँ हनिमुन मनाइरहेको छ भारत पनि। त्यसले गर्दाखेरि अब यो खेल चाहिने चीन र भारतको भएको हुनाले यो देशकै नेताहरूको खेल भएको भए यो हामीलाई त्यति चिन्ताको विषय थिएन। यो दुईवटा देशको चाहिने खेल भएको हुनाले यो असाध्यै हानिकारक मूलक कुराहरू छ। त्यसले गर्दाखेरि अब यो देशको हितमा चाहिने छैन।
जस्तो यो राजनीतिक कुराहरू भइहाल्यो होइन, नेपाल एउटा प्राकृतिक स्रोत साधनले भरिपूर्ण देश पनि हो, कतिको सम्भावना देख्नुहुन्छ नेपाललाई, जस्तो कि विकास निर्माणका कार्यहरूदेखि लिएर विभिन्न कुराहरू छन्, जस्तो कि पर्यटन हिसाबले पनि अगाडि बढाउन सकिन्छ, सिँचाइका कुराहरू पनि छन्, जलविद्युतका कुराहरू पनि छन्, कतिको सम्भावना देख्नु भएको छ नेपालको यो क्षेत्रहरूलाई हेर्ने हो भने?
नेपाल संसारकै धनी देश हो भनेर हामीले अहिले धेरै ठाउँमा कार्यक्रम पनि चलाइरहेका छौँ। र मलाई एउटा राजा वीरेन्द्रको प्रसङ्ग याद आयो। उनले एकचोटि चाहिँ आफ्नो चाहिँ स्पिचमा भनेका थिए कि संसारका सबै देशहरूले सबै चिज बेचिसक्नेछन्, उनीहरूसँग बेच्ने केही बाँकी हुने छैन, आकाश पनि बेच्नेछन् अरे। अहिले विदेशमा आकाश बिक्री हुन्छ, जमिन बिक्री भइसकेको छ हो, आकाश बिक्री हुन्छ। त्यस्तो अवस्थामा नेपालको जमिन मुनि पनि जमिन माथि पनि सारा चिजहरू चाहिँ बाँकी रहेको अवस्था भएको हुनाले नेपाल संसारकै धनी देश हुनेछ भनेर उनले भनेका थिए। राजा वीरेन्द्रको त्यो बहुत मलाई उपयुक्त चाहिँ भनाइ लागेको थियो। त्यसले गर्दाखेरि नेपाल संसारकै धनी देश हो हेर्नु। त्यसैले त यो देशमाथि भनेको संसारका धेरै देशहरूले अहिले पछिल्लो समय आएर अमेरिकाले भारतलाई उचालेर अमेरिकाले एमसिसीको नाममा चाहिँ नेपालको चाहिँ युरेनियमदेखि लिएर धेरै चिजहरू चाहिँ हडप्नको लागि उसले एमसिसी लादिरहेको छ। र त्यसै गरेर चाहिँ नेपाल संसारकै चाहिँ प्राकृतिक स्रोत साधनले भरिएको देश भएको हुनाले हामी घाँटीमा चाहिने भनेको हिराको हात झुन्ड्याएर हातमा चाहिँ एउटा चाहिँ भिख माग्दै कटोरी लिएर हिँड्ने खालको चाहिँ जस्तो लाग्छ मलाई यहाँको चाहिँ यो प्राकृतिक सौन्दर्यताको कुरा नबुझेर। त्यसले गर्दाखेरि नेपाल संसारकै सबैभन्दा बढी सम्भावना बोकेको देश हो।
जस्तो तपाईँ पनि प्राकृतिक चिकित्सा क्षेत्रमा एउटा पिएचडी गरिसक्नु भएको छ होइन, तपाईँले पिएचडी गरेर अनुसन्धान तह पनि सकिसक्नु भएको छ। के गर्नुभयो तपाईँको आफ्नो क्षेत्रबाट, के गर्नुभयो तपाईँले आफ्नो क्षेत्रबाट पनि योगदान दिन सक्नु पऱ्यो नि। यत्रो ठुलो जडीबुटीहरू छन्, कतिको अध्ययन र अनुसन्धान गर्नुभएको छ तपाईँले आफ्नै कुरा गर्ने हो भने?
अब हेर्नुहोस्, अब यो देशमा के छ भन्दाखेरि एक त अब यो नेपालको चाहिने भनेको कुनै पनि देशको चाहिने भनेको यो प्राकृतिक चिकित्सादेखि सबै कुराको लागि अगाडि बढाउनको लागि त्यो देशको राज्य सत्ताले नै बढी पहल गरिदिनु पर्ने चिजहरू हुन्छ। त्यसैले गर्दाखेरि यहाँ चाहिने एउटा सानो चाहिने आयुर्वेदको उत्पादन चाहिने गरौँ भने भारतले थ्रेटन दिन्छ र हामीलाई चाहिने त्यसको चाहिँ अनुमति सरकारले दिन वर्षौँ लगाइदिन्छ यहाँ हेर्नुहोस् होइन। त्यसैले अब त्यसले गर्दाखेरि अब हामीले अहिले चाहिने पछिल्लो समय यहाँहरू जस्तो चाहिने युवा पत्रकारहरूदेखि लिएर देशव्यापी रूपमा हामीले नेपालमा भएको स्रोत र साधनलाई कसरी प्रयोग गर्न सकिन्छ र नेपाली युवाहरूले त्यो स्रोत र साधनबाट कसरी चाहिने अगाडि बढ्न सकिन्छ भनेर कार्यक्रमहरू अहिले चलाइरहेका छौँ र यसलाई अझै अगाडि बढाउँदैछौँ। हामीले धेरै केही पनि गर्नु पर्दैन। यो देशको चाहिने भनेको हिमालको पानी मात्रै चाहिने अरबमा बेच्ने हो भने नेपालले अरू केही बेच्नै नपर्ने ठाउँ छ। त्यसले गर्दाखेरि त्यस्ता त अरू कैयन चिजहरू छन् होइन। जस्तो चाहिने भनेको जडीबुटी 4000 भन्दा बढी जडीबुटीहरू यो देशमा छन्। त्यति मात्र होइन, यो देशको प्रत्येक चाहिने पत्थर चाहिने तपाईँको मूर्तिहरू कुदिएको चाहिने पत्थरहरू छन् होइन। अझै चाहिँ भनेको यो देशको चाहिने बुद्ध जन्मिएको भूमिको माटो, एक मुठी माटो यदि विदेशमा गएर हामीले लिने, विदेशीहरूले डलरमा त चाहिने माटो किन्ने अवस्था छ नेपालको, बुद्ध जन्मेको माटो भनेर त्यति महत्त्व छ। म त अब अहिले चाहिँ फरेन कन्ट्रीहरूमा पनि गएर जो मैले कार्यक्रम चलाएँ, यसको महत्त्व उनीहरूले बुझेका भए हुनाले अब हामीले तपाईँ हामी सबैले पहिलो कुरा त आफूलाई चाहिँ चेन्ज गर्नु पऱ्यो, रूपान्तरण गर्नु पऱ्यो। अनि तपाईँ हामीहरू चाहिने भनेको यसरी रूपान्तरण भएर चाहिँ अगाडि बढ्यौँ र नेपाली युवाहरूलाई विदेश जाने होइन, यो देशमा चाहिँ थुप्रै सम्भावना छन् भनेर हामीले चाहिँ गर्न सिकायौँ भने देश चाहिँ अगाडि बढ्छ।
आयुर्वेदमा गरेका केही कुराहरू तपाईँ अनुसन्धान गर्नुभएको छ, कुनै बुँदा छ तपाईँको गरेको कुनै छ, जस्तो कि यो औषधि हुन्छ, यसको यो हुन्छ भनेर केही गर्नुभएको छ?
अहिले हामीले पछिल्लो समयमा चाहिँ आयुर्वेदलाई फुड सप्लिमेन्टकै रूपमा हामीले, किनकि हामीले अहिले दिनौँ खानेकुरा के हो, हामीले खानेकुराका कारणले नै हामी रोगी भइरहेका छौँ। त्यसैले मैले पछिल्लो समय लामो समयसम्म गरेको चाहिँ एउटा अनुसन्धानमा हर्रो बर्रो र अमला तिनवटा चिजलाई चाहिँ मिलाएर त्रिफला यो संसारकै सबभन्दा टपमोस्ट मेडिसिन हो। यो तिनैवटा चिज खाने हो भने तपाईँको जीवनमा न कुनै रोग लाग्नेछ र तपाईँको विचार यदि स्ट्रङ हुनेछ, तपाईँको ब्रेन यदि स्ट्रङ हुनेछ। त्यसले गर्दाखेरि यो हर्रो बर्रो अमला तिनटै चिजलाई यसलाई मिलाएर हामीले चाहिँ भनेको नियमित रूपमा एक एक चम्चा राति सुत्नुभन्दा पहिला रोगीले, पेटको रोगीले, यदि चाहिँ भनेको रोगी छैन भने बिहान उठिसकेपछि एक एक चम्चा हामीले खाँदाखेरि कुनै खालको रोग पनि नलाग्ने, अरू खालको जडीबुटी खानै पनि नपर्ने भए हुनाले यो त्रिफलालाई चाहिँ देशव्यापी रूपमा हाम्रो 3 करोड मान्छेहरूले त्रिफला चाहिँ खाने बनाउनुपर्छ। त्यसले गर्दाखेरि करोडौँ पैसा पनि राज्यलाई चाहिँ आम्दानी हुन्छ र यो चाहिँ त्रिफलाको विषयमा मेरो ठुलो चाहिँ अनुसन्धान छ अहिले।
आगामी योजनाहरू के छन् तपाईँहरूको, जस्तो कि आगामी योजनाहरू के छन्?
अब अहिले हामीले चाहिँ भनेको healthy happiness rich and successful life भनेर एउटा कार्यक्रम चाहिँ अगाडि बढाइरहेका छौँ होइन। मान्छेलाई कसरी स्वस्थ बनाउन सकिन्छ, किनकि संसारको पहिलो सुख भनेको निरोगी काया भनिन्छ होइन, स्वस्थ शरीर भनिन्छ। हेल्दी ह्याप्पिनेस कसरी दुनियाँ खुसी हुन सक्छ, अनि रिच एन्ड सक्सेसफुल लाइफ कसरी समृद्धिको दिशातिर हामी चाहिँ अगाडि बढ्छौँ र कसरी हामीले चाहिँ भनेको विभिन्न खालका कुलतहरूलाई चाहिँ हटाएर हामी चाहिँ अगाडि बढ्न सक्छौँ भनेर हामीले अहिले यी प्रोग्रामहरू चाहिँ चलाइरहेका छौँ। र यसमा विशेष गरिकन हामीले आहार चिकित्सा, भोजन चिकित्सा र मान्छेको जीवन जिउने कला, उनीहरूले चाहिँ उनीहरूको जीवनशैलीलाई चेन्ज गर्नको लागि योग र प्राकृतिक चिकित्साका कार्यक्रमहरू नियमित रूपमा चलाउँदै हिँड्ने कार्यक्रम चाहिँ बनाएका छौँ।
जस्तो मानिसहरूको दैनिक दिनचर्याहरूलाई स्वस्थ राख्न के गर्नुपर्छ?
ओके, तपाईँले अब नियमित जीवनशैलीका बारेमा यो कुरा उठाउनु भएको होला। जस्तो एउटा चाहिने भनेको जङ्गलमा चरिरहने गैँडा, जङ्गलमा चरिरहने हात्ती, उसको फिक्स दिनचर्या छ होइन। जस्तो एउटा गाई, उसको फिक्स दिनचर्या छ। मान्छेको दिनचर्या गलत भयो, त्यस कारणले मान्छेहरू बिरामी भएको। जस्तो एउटा गाईलाई हामीले 10 दिनसम्म बाँधेर राख्यौँ, घाँस पानी केही पनि दिएनौँ, मुखमा चाहिने लिएर 1 किलो मासु राखिदियौँ डेली भने उसले बरु मरिहाल्ला चाहिँ मासुमा मुख गाड्दैन, किनकि उसको नेचुरल भोजन मासु होइन। त्यसले गर्दाखेरि त उनीहरू स्वस्थ छन्, जनावरहरू स्वस्थ छन्। जनावर बाहेक मान्छे चाहिँ सबभन्दा बढी दुखी हुनुको कारण उसको चाहिँ जीवनचर्या चाहिँ गलत छ। त्यसले गर्दाखेरि म छोटकरीमा यहाँलाई जीवनशैली अहिलेको युवा युवतीदेखि सबैलाई चाहिँ भनेको अपनाउनु पर्ने जीवनशैलीका बारेमा बताउँछु। र बिहान चाहिँ सबभन्दा पहिला चाहिँ बिहान सूर्योदयभन्दा पहिला चाहिँ उठ्ने हाम्रो प्रचलन छ। किनकि सूर्योदयभन्दा पहिला तपाईँ उठ्नु भएन भने तपाईँको भित्र रहेको मल अथवा दिशा चाहिँ सुकेर जान्छ र तपाईँ कब्जियतको बिमारी हुनुहुन्छ। त्यसले गर्दाखेरि सूर्योदयभन्दा पहिला उठ्ने बित्तिकै हामीले चाहिँ आमा बुवालाई चाहिँ ढोग्ने हाम्रो परम्परा छ। त्यसले गर्दाखेरि नियमित रूपमा आमा बुवा सासू ससुरालाई ढोग्यो भने त्यसलाई चाहिँ जीवनभरि प्रेसर हाईको रोग हुँदैन, किनकि तपाईँको स्वस्थ चाहिने ब्लड भनेको शरीरमा सर्कुलेसन हुने गर्दछ। त्यसपछि गएर बिहान चाहिँ उठ्ने बित्तिकै कम्तीमा पनि 1 लिटर पानी पिउने। जो व्यक्ति बिहानै उठेर पानी पिउँछ, दिउँसो मोही पिउँछ, राति सुत्दाखेरि दुध पिएर सुत्छ, उसलाई जीवनभर डक्टरको आवश्यकता पर्दैन भनेर भनिएको छ। त्यसैले उठ्ने बित्तिकै उषापान गर्ने हाम्रो चाहिने चलन छ। अनि पानी पिउने, पानी पिइसकेपछि बिहान चाहिँ तपाईँको पेट सफा हुन जरुरी छ, पेट सफा गर्नुपर्छ। अनि त्यसपछि गएर तपाईँले कम्तीमा पनि 15 मिनट डेली 15 मिनट प्राणायाम र योग, 15 मिनट प्राणायाम, 15 मिनट योग, आधा घन्टाको योग आफ्नो जीवनलाई दिनुपर्छ। किनकि दिनभरिको 23.5 घन्टा त तपाईँसँग नै हुन्छ। त्यसैले आधा घन्टा बिहानको योग प्राणायाम गर्नुभयो भने तपाईँ चाहिँ सधैँभरि दिनभरि तपाईँको शरीर चार्ज भइरहन्छ। अनि त्यो भयो। त्यसपछि गएर बिहानको चाहिँ नास्तामा मैले अघि नै यहाँलाई भने बिहानको खानेकुरामा सकेसम्म पकाएको चिजहरू र चिया बिहान जहर नै मानिएको छ। बिहानको बेड टी छोड्नुपर्छ। अनि बिहान तपाईँले चाहिँ भनेको फलफुलको जुसहरू, रसहरू, त्यसपछि गएर तपाईँको जौको चाहिने ओटहरू, अनि काँचो चाहिने भनेको तरकारीहरू, सलादहरू, त्यो चाहिने बिहान खाने, अनि फलफुलहरू बिहान खाने। अनि त्यसपछि गएर अनि दिउँसोको खानामा तपाईँ मोही, दही या जे पनि हो दिउँसोको खाना खान सक्नुहुन्छ। र त्यसपछि गएर अनि बेलुका पख हल्का खालको चाहिने भोजन हामीले चाहिँ गर्नुपर्छ। अहिले चाहिँ भनेको साइन्सले एउटा रिसर्च चाहिने के गरेको छ भने संसारमा धेरै मान्छेहरू चाहिने क्यान्सर भएर मरिरहेको देखिन्छ। अनि क्यान्सर हुनुको अरू थुप्रै कारणहरू होलान्। एउटा कारण भनेको धेरै पटक खाने मान्छेहरूलाई क्यान्सर भएको देखियो। किन भन्दाखेरि हाम्रो शरीरमा चाहिँ क्यान्सरका कीटाणुहरू, जीवाणुहरू अलरेडी हामी सबैसँग छन्। अनि त्यो क्यान्सरको कीटाणुहरू यदि हामीले 8 घन्टासम्म पेटलाई खाली राख्यौँ भने त्यो क्यान्सरको जीवाणुहरू बाँच्न सक्दैन। त्यसले गर्दाखेरि हाम्रो चाहिने धर्म परम्परामा उपवास राख्ने चलन थियो। त्यो उपवास राख्नुको कारण एउटा यही थियो। त्यसले गर्दाखेरि कम्तीमा पनि तपाईँले एकचोटि खानुभयो भने 8 घन्टाको डिफ्रेन्समा तपाईँले पानी खान सक्नुहुन्छ, तर भोजन चाहिँ नखाएको बेटर हो। त्यसैले यसरी खाने र राति सकेसम्म चाहिँ तपाईँको 9 देखि 10 को बिचमा चाहिँ नि सुतिहाल्नुपर्छ। किनकि 9-10 को बिचमा चाहिँ सुत्नु भएन भने, राति अबेरसम्म बस्नुभयो भने संसारभरिको चाहिँ नेगेटिभ वेभ्सहरू, खराब तरङ्गहरू चाहिँ भनेको एक्टिभ हुने बेला हैन, जति पनि मर्डर केसहरू हुन्छ, चोरी हुन्छ, त्यो राति नै हुने भएको हुनाले त्यो अवस्थामा योगीहरूले सुत्ने गर्छन्। त राति चाहिँ भनेको 10 बजे चाहिँ सुत्ने र बिहान 4 बजे उठ्ने, यो आदर्श चाहिँ सुत्ने र उठ्ने समयको चाहिँ सीमा निर्धारण गरिएको छ। त्यसैले बिहान चाहिँ भनेको सूर्योदय पहिले उठ्ने, राति चाहिँ भनेको 10 बजेभित्र सुतिहाल्ने। खानेकुराहरूमा पनि भनेको सकेसम्म चाहिँ कम पकाएको, एकदमै रोस्ट नगरेको, नतारेको त्यस्तो चिजहरू चाहिँ खाने गर्नुभयो भने तपाईँहरूको स्वस्थ दिनचर्या भएको मानिन्छ।
जस्तो जीवन के हो, हाम्रो जस्तो जीवन छ, यो जीवन अमूल्य जीवन पनि भन्ने गर्छौँ। खासमा जीवनलाई कसरी लिनुहुन्छ?
अब जीवन भनेको तपाईँको जो जिउँदो छ त्यही नै जीवन हो होइन। तर अब यहाँ चाहिँ भनेको मान्छेहरू यसरी हेर्दा त सबै जिउँदो नै हिँडिरहेको मान्छेलाई हामी जिउँदो भन्ने गर्छौँ, तर मान्छेको धेरै चिजहरू मरिसकेको हुन्छ भित्रको, उसको विचार, दया, माया, प्रेम, भावना, यी सब चिजहरू मरिसकेका हुन्छन्। अनि त्यो मरिसकेको अवस्थामा हामी उसलाई चाहिँ भनेको जीवन या जिउँदो भन्न सक्दैनौँ। त्यसैले नदीको किनारमै बसेका छौँ, एउटा मुक्तक पनि छ, नदीको लहर सरी गुनगुनाउनु हो जीवन, नदीको लहर सरी गुनगुनाउनु हो जीवन, कली र कोपिला झैँ मुस्कुराउनु हो जीवन, यहाँ हुँदैन केही रोएर हासिल, स्वयं हाँस र अरूलाई हँसाउनु हो जीवन भनिएको छ। त्यसैले तपाईँ चाहिँ एकदमै हेल्दी हुनुभयो, ह्याप्पिनेस हुनुभयो, खुसी हुनुभयो, रमाउनु भयो भने तपाईँसँग संसार रमाउने हुँदाखेरि तपाईँको जीवन खुसियालीमा कसरी बित्न सक्छ, तपाईँले के गरेर तपाईँ चाहिँ खुसियालीमा रमाउन सक्नुहुन्छ। तपाईँ खुसियाली हुनुभयो भने तपाईँको परिवार खुसियाली भयो, तपाईँको परिवार खुसियाली भयो भने तपाईँको समाज खुसियाली भयो। त्यसैले कसरी हुन्छ खुसीमा रम्नु नै वास्तविक जीवन हो। र त्यसैले हेल्दी, ह्याप्पिनेस, रिच एन्ड सक्सेसफुल लाइफमा पनि हामी यही कुराहरू सिकाउँछौँ। यो नै चाहिँ एक खालको चाहिँ जीवनको चाहिँ अर्थ हो।
अन्तमा के भन्न चाहनुहुन्छ भिडियो हेरेर बसिराख्नुभएका सम्पूर्णलाई?
म सबभन्दा पहिला चाहिँ हाम्रो नेपाली जो युवा युवतीहरू छन्, जो भविष्यका कर्णधार हामीले भनिरहेका छौँ, उनीहरूलाई पहिलो कुरा तपाईँहरूको भोजन बदल्नु होला। तपाईँहरूको भोजन नबदलेका कारणले आज हामी चाहिँ भनेको एउटा कुरा के छ भन्दाखेरि यो जति पनि मेडिकल माफियाहरू, औषधिका माफियाहरूको चाहिँ एउटा सञ्जाल के छ भने उनीहरूलाई चाहिँ बिरामी बढिरहोस्, होइन, अनि त्यसपछि अनि हस्पिटल पनि बढिरहोस्, बिरामी पनि बढिरहोस्, हस्पिटल अनि हस्पिटलको सङ्ख्या पनि बढोस्, यो खालको एउटा चाहिने भनेको खतरनाक रोल चाहिने भएको हुनाले तपाईँ हामीले राम्रोसँग आफ्नो खानपिन आहार विहारलाई ध्यान दिएर हामीले नखाने चिज नखाने, खाने चिज मात्र खाने, सही समयमा सुत्ने, सही समयमा उठ्ने हामीले गरिदियौँ भने हाम्रो शरीर पनि स्वस्थ हुन्छ, विचार पनि स्वस्थ हुन्छ। शरीर र स्वस्थ विचार भयो भने हामीले देशलाई एउटा नयाँ दिशानिर्देश पनि दिन सक्छौँ। त्यसैले म युवा युवतीहरूलाई तपाईँहरूको खराब जो खानपिन छ त्यो खानपिनबाट मुक्त हुनुहोला भन्ने म सन्देश दिन चाहन्छु।
हुन्छ, समयको लागि व्यस्तताका बावजुद पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ चन्द्रजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यो अवसर दिनुभयो। फेरि पनि यहाँलाई चाहिँ हामी यो अवसर जुटाउनेछौँ।
आदरणीय श्रोता तथा दर्शक, हामीले आज कुराकानी गऱ्यौँ विशेष गरी पछिल्लो समयको जो कोरोना भाइरस कोभिड-19देखि लिएर आफ्नो जीवनशैली, दैनिक जीवनचर्या लगायतका विभिन्न विषयवस्तुमाथि आधारित रहेर कुराकानी गऱ्यौँ। प्राकृतिक चिकित्सा शास्त्रबाट पिएचडी गर्नुभएका डाक्टर योगी आनन्द प्रेमज्यूसँग कुराकानी गऱ्यौँ। यो कुराकानी हेरिसकेपछि सबैजनाले सेयर गरिदिनु होला, सेयर गरेर सबै समक्ष पुर्याउन साथ दिनुहोला भन्दै हेरेर साथ दिनुभयो सबैलाई धन्यवाद, सुनेर साथ दिनुभयो सबैलाई धन्यवाद, सेयर गरेर साथ दिनुहुने तपाईँ सबैलाई धन्यवाद भन्दै म कार्यक्रम प्रस्तुता, कार्यक्रम सञ्चालक चन्द्र खनाल बिदा हुन्छु। हवस् त, नमस्ते।